ल आज अक्षयतृतीयाको दिन हाम्रो बुवाले सातु ल्याउनु भएको छ, सातु खानुपर्छ। ल है, ल हेर्नुहोस् हामीले आज फेरि घरमा पनि सातु खाँदैछौँ, दिन सक्नुहुन्छ। ल आज अक्षयतृतीया, यहाँ जउको सातु खाने।
एकदम ठिक छ साथी।
हाम्रो हिन्दू धर्म अनुसारको परम्परा होइन, यसलाई के भन्छ खास यसको महत्त्व बुझाइदिनु न।
यो अक्षय तृतीया यो खायो भने हामीलाई वर्षभरिलाई यो ड्राई शरीर ड्राई हुँदैन, शरीरलाई चाहिँ ऊर्जा मिल्छ भन्ने कुरा हाम्रो यो कुरा हो। यो
सानो बाजे, हाम्रो बाजेले खानुहुन्छ ल। नातिलाई खाइदिनु।
खानु खानु।
सातु खायो जाम्न त पसलतिर अर्को खानलाई।
ल हिँड्न त, हिँड्न 2 मिनट।
भयो भयो भयो, बाजेलाई खाने नातिले
आज अक्षयतृतीया जउको सातु खाने दिन। हामी चाहिँ आज जउको सातु खायौँ। पिपल चोकमा पनि यहाँ जउको सातु बाँडिएको छ। तपाईँहरू पनि यदि आउनुहोस्, खान सक्नुहुन्छ। मेरो भाइहरू पनि आज जउको सातु खान आइरहेका छन्। बाहिर भाइहरू अक्षय तृतीयाको दिन। ल है,
सन्तोष घरको मात्रै खाने चिया मात्रै है, कहिले मात्रै आउने घरको पनि खानु पऱ्यो नि कसैले।
भेली पानी गर्मी बढे सँगसँगै भेली पानी पनि एकदम राम्रो हो स्वास्थ्यको लागि। के भन्छ, ठिक छ नि? किन डराएको र? ल त्यसै मैले हाल्दै कस्तो राम्रो आहा। खाऊ खाऊ खाऊ।
नारायणी आउनु, नारायणी।
ल
आज खानुपर्छ, आज एकदम खानुपर्ने खाना नि धर्मै हुन्न अरे।
आज त जउको सातु खाने दिन।
आउनु आउनु आउनु, खानुपर्छ कि आज आउनु। के लाज माने हो?
त्यही त।
यहाँ पसल सुरु भइसक्यो त है। कहाँको रहेछ नि खास?
ल ल आज अक्षयतृतीया भाइ बहिनीहरू। ल ल ल है, सर्वत पानी हाम्रो भाइहरू आज अक्षय तृतीयाको दिन।
खतरा मिठो।
ल दिदीहरू पनि खाइन तैँले फेरि आइज।
फेरि अनि
खानुपर्छ खानुपर्छ, आज खानुपर्छ। घर नि खाएको। ल है सातु आज स्कुलमा पनि खुवाउने होला नि।
पानी पानी बाहिर खानिदिइहाल, पानी बाहिर खानिदिइहाल।
पानी मात्रै खानु है।
बाबु राखिहाल्छ बाहिर हेर,
खा बेला ल खा।
ल ल बाबा आऊ यता आऊ।
ओ खाना आइज आइज। ल खा खा।
पानी खा।
पानी टन्नै खाऊ, घर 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 खाऊ।
आज भाइ बहिनीहरू पनि स्कुल पढ्ने भाइ बहिनीहरू आज अक्षय तृतीयाको दिन जउको सातु र यहाँ भेली पानी खाएर जाँदैछन् स्कुलहरू। ल ठिक छ नि बाबाहरू। ल है।
आज अक्षयतृतीया यानि कि जउको सातु खाने दिन।
शरीर बना केटा, शरीर बना, पानी खा, मिश्री पानी बम बढ
गर्मी पनि बढे सँगसँगै हाम्रो पिपल चोकमा घैँटोमा पानी हाल्ने गरिएको छ। यदि तपाईँहरू गर्मी महिनामा आउँदै हुनुहुन्छ र चिसो पानी खान खोजिरहनु भएको छ भने आउन सक्नुहुन्छ, खान सक्नुहुन्छ। चिसो पानी, घैँटाको पानी। पहिला पहिला हामीहरूले घैँटाको पानी कति खाइन्थ्यो, आजभोलि सब यो हराउन लाग्यो फ्रिजले गर्दाखेरि। तपाईँहरू आएर खान सक्नुहुन्छ, आफ्नो तिर्खा मेट्न सक्नुहुन्छ र चौपारीमा एकैछिन बसेर आफ्नो थकाइ मारेर आफ्नो गन्तव्यतिर जान सक्नुहुन्छ है त।
ल गाइजहरू, आज चाहिँ हाम्रो आमा बुवा चाहिँ अक्षय तृतीयाको दिन उहाँ देवघाटमा यो जउको सातुहरू फलफुलहरू बाँड्न हिँड्नुभएको रहेको छ। खुसी लागिरहेको छ। म चाहिँ यहाँ बाध्यताले गर्दा जान पाइनँ, आफ्नो यहाँ व्यवसायले गर्दाखेरि यहाँ म पठाउँदैछु, हेर्न सक्नुहुन्छ जउको सातुहरू यसरी ल जाँदै हुनुहुन्छ। बुवा पनि यतातिर ल अटोमा, यहाँ आमाहरू पनि जानु जानु। ल कहाँ हो?
यहाँ राख्थ्यौ यहाँ।
ल ल राम्रोसँग यहाँ बाँडेर आउनु, के भन्नु छ? ल निकाल त यो माथि। ल बुवा पनि हिँड्नु भएको छ।
यहाँ राख्नु।
ओइ।
त्यहाँ सुसे छ भनिदिनुहोस् त बोलाएर। भाइले पनि खानु नि हो।
ल सानी पनि आउनुभयो त।
त्यो भाइले पनि खाएन हो।
ल आउनु सानीमा भित्र ल, सानीमा पनि हिँड्नुभयो। ल आज जउको त सातो खुवाउनलाई बस्नु भने जानु जानु। अब यस्तै छ, आफू चाहिँ जान पाइएन, यस्तै छ, यहाँ घर कुर्न पऱ्यो। अब म त के भन्नु र, अब होटलतिर जानु पऱ्यो। बिहानभरि हामीले पनि चोकतिर खुवाइयो। अब आमा बुवाहरू पनि अब देवघाटतिर गएर खुवाउँछु भनेपछि नखुवाउनु भन्न मिलेन, खुवाउनु पर्छ, धर्म कर्म गर्नुपर्छ, सेवा नै धर्म हो। यस्तै छ। ल भयो, ल जानु आउनुभयो। ल ल हुन्छ ल। ल के हो र, टिका सिका लिएर हिँड्ने। ल हो यो बुढीहरूको यो हेर्नु, यस्ता टिका सिका गर्दै यता गर्नु।
पछाडि क्या उ गरेर क्या ढोका हेर्नुहोस् है।
ल ल ल राम्रोसँग जानु। ल ल ल बाई बाई। ल त यति भनेर हाम्रो भ्लग चाहिँ आजलाई सक्यो। Bye bye.